आज रबि लामिछानेको बेइज्जत गरिएको छ र खिल्ली पनि उडाइएको छ। रबि लामिछानेको आज बेइज्जत र खिल्ली पनि उडाइएको छ। आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा काङ्ग्रेसका सांसदहरूले रोस्टममै गएर विभिन्न शब्दहरू प्रहार गरेर रबि लामिछानेको आज बेइज्जत गरेका हुन् र खिल्ली उडाएका हुन् र रबि लामिछानेले त्यो कुराहरू सुनेर उनी रुष्ट बनेका थिए र उनी क्रोधित बनेका थिए। काङ्ग्रेसले यति साह्रो बोल्यो कि हुने नहुने काङ्ग्रेसका सांसदहरूले रोस्टमबाटै रबि लामिछानेलाई प्रहार गरे पछाडि, शब्दहरूबाट प्रहार गरे पछाडि रबि लामिछाने क्रोधित बनेका थिए र रबि लामिछानेले यति साह्रो क्रोधित बनेका थिए कि मुरमुराउँदै उनी प्रतिनिधि सभाको संसद बैठक छाडेर बाहिर निस्किएका थिए र उनले आज भनेका छन्, 35-40 वर्ष काङ्ग्रेसले नेपालमा शासन गर्यो तर नेपाललाई डुबायो र नेपाली जनतालाई कङ्गाल बनायो, तर हामीले नेपालको शासन सत्तामा आएको 3 महिना पनि भएको छैन। 3 महिना नहुँदै नेपाल समृद्धि र विकास हुँदैन। तर काङ्ग्रेसको यो कस्तो किसिमको बोली र व्यवहार हो? उसले 35 वर्षसम्म गर्नु नसकेको काम यो 3-4 महिनामा हुने काम हुने भएन। त्यसकारण यो बिस्तारै समृद्धि हुँदै र विकास हुँदै जान्छ, नेपाल पनि उन्नति र जनताको जीवन स्तर पनि उन्नति हुँदै जान्छ भनेर रबि लामिछानेले भनेका छन्। जो चोर उसैको ठुलो स्वर भने चाहिँ काङ्ग्रेसले नेपाल बेच्यो, काङ्ग्रेसले नेपाली जनतालाई कङ्गाल बनायो, देशलाई कङ्गाल बनायो र अझै उही ठुलो कुरा गरिरहेको छ भनेर रबि लामिछानेले आज भनेका छन्। र रबि लामिछानेको आज प्रतिनिधि सभाको संसद बैठकमा बेइज्जत र उनको खिल्ली उडाए पछाडि उनी संसद बैठकबाट बाहिर निस्केका थिए र काङ्ग्रेसले देशमा निकै ठुलो भ्रष्टाचार गरेको र काङ्ग्रेसले नै देशलाई डुबाएको र नेपालको जमिन र भूभागहरू काङ्ग्रेसकै सरकार हुँदाखेरि बेचिएको छ र त्यो कुराहरू काङ्ग्रेसले सम्झिँदैन र काङ्ग्रेसले नै अहिले ठुलो कुरा र राष्ट्रवादी कुरा गर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आक्रोशित बनेका छन् र रबि लामिछानेलाई सिध्याउनुको निम्ति र रबि लामिछानेलाई सखा पार्नको निम्ति काङ्ग्रेसकै नेताहरू सक्रिय थिए र उनलाई विभिन्न किसिमका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण र विभिन्न सहकारीको पैसा हिनामिना गरेको भनेर रबि लामिछानेलाई सिध्याउनुको निम्ति काङ्ग्रेस नै अगाडि सरेको थियो र काङ्ग्रेसको अहिले सबै त्यो युक्तिहरू षड्यन्त्रहरू असफल भए पछाडि के गरौँ कसो गरौँ र कसरी यो सरकारलाई ढालौँ र बेइज्जत पारौँ भन्ने तरिकाले अहिले हिँडिरहेको छ। र नेपाली जनताले काङ्ग्रेसलाई लात हानेर सानो पार्टी बनाइदिए पछाडि रबि लामिछानेलाई ठुलो पार्टी बनाए पछाडि अहिले काङ्ग्रेस न घर न घाटको अथवा सानो पार्टी भएर खुम्चिएको अवस्था छ र के गरौँ कसो गरौँ उसलाई छटपटी भइरहेको छ र केही गर्नु नसकेर अहिले रबि लामिछानेमाथि खनिएको अवस्था छ। र केही समय अगाडि नेपालका गृहमन्त्रीमा सुदन गुरुङ फर्किएका छन्। गृहमन्त्रीमा सुदन गुरुङ फर्किए यता काङ्ग्रेसमा निकै ठुलो हलचल पैदा भएको छ र यता रबि लामिछानेलाई पनि काङ्ग्रेसका सांसदहरूले कटाक्ष गरे पछाडि अहिले अब सुदन गुरुङले काङ्ग्रेसमा भएका भ्रष्टाचारीहरू, काङ्ग्रेसमा भएका अराजक व्यक्तिहरूलाई कसैलाई पनि नछोड्ने सङ्केत देखिएको छ र काङ्ग्रेसका नेता अथवा पूर्व गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरण र जेनजी आन्दोलनका क्रममा उनी अपराधी ठहरिएका छन् र उनलाई पनि नछोड्ने र काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनका पत्नी आरजु राणा देउवालाई पनि सुदन गुरुङले कारबाहीको दायरामा ल्याउने र कानुनी प्रक्रियाद्वारा उनीहरूलाई कानुनी कटघरामा उभ्याउने योजना बनाइरहेको छ, गृहमन्त्रीले बनाइरहेका छन्। यता रबि लामिछाने पनि आक्रोशित बनेका छन्। सत्ताधारी दलका अध्यक्ष समेत रहेका रबि लामिछानेको अहिले बहुमत आएको छ र बहुमतको सरकार छ र कसैले हल्लाउनु र कसैले रबि लामिछानेलाई अहिले यताउति गर्न सक्दैन। उनी पावरफुल नेता हुन् र पावरफुल नेतालाई यसरी काङ्ग्रेसले बेइज्जत गर्नु र यसरी खिल्ली उडाउनु भनेको यो धेरै नराम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि रविलाई सिध्याउनुको निम्ति काङ्ग्रेसले खेलेको विगतका दिनहरू रबि लामिछानेले नबिर्सिने र त्यसको जवाब दिने र त्यसको हिसाब लिने भनेर पहिला नै भनिसकेका छन् र अब काङ्ग्रेसबाट त्यो हिसाब लिने दिन आएको जस्तो देखिन्छ र काङ्ग्रेस अहिले साइलेन्स चुप लागेर जनताको अधिकारमा अथवा जनताको समस्या संसदमा सुनाउनु पर्ने र सरकारलाई सघाउनु पर्ने उसको दायित्व हो। तर उल्टै रबि लामिछानेको अहिले बेइज्जत र रबि लामिछानेको सरकारमाथि अहिले प्रहार गरिरहेको छ। यो हेर्दाखेरि अब सरकार चुप लागेर बस्दैन, बालेन शाह नेतृत्वको सरकार चुप लागेर बस्दैन र सबै भ्रष्टाचारी देश बेच्ने र देशलाई कङ्गाल पार्ने, नेपाली जनतालाई गरिब तुल्याउने यो काङ्ग्रेसलाई अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अथवा बालेन शाह नेतृत्वको सरकारले नछोड्ने अवस्थामा पुगिसकेको अवस्था छ र सबै छानबिन गरेर काङ्ग्रेसले 35 वर्षसम्म गरेका विभिन्न गतिविधिहरू, घटनाहरू र विभिन्न किसिमका भ्रष्टाचारीहरू र अराजक गतिविधिहरू सरकारले छानबिन गरेर कानुनी दायरामा ल्याउने पक्कापक्की भइसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले काङ्ग्रेसमा अहिले निकै ठुलो तनाव र भूकम्प गएको छ र चुरमुराइरहेको छ र काङ्ग्रेस के गरौँ कसो गरौँ कसरी बच्ने र आफूलाई बचाउने भन्ने तरिकाले गइरहेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई प्रहार गरेको छ र यो प्रहारले अब काङ्ग्रेस सकिने अवस्था आइसकेको अवस्था छ।